नायिका साम्राज्ञी भन्छिन्, मैले साँचो बोलेकी छु, भुवन केसीले 10 करोडको मुद्दा हाले पनि डराएकी छैन। नमस्कार आदरणीय दर्शकवृन्द, आइएमई मिडिया नेपालमा यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु निशा राई। दर्शकवृन्द, अहिले सिने नगरीमा विभिन्न किसिमका वाद विवादहरू चलिरहेका छन् र मुख्य वाद विवादको रूपमा रहेको छ नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह र भुवन केसीको काण्ड। गत साता अभिनेता भुवन केसीले 10 करोड रुपियाँ क्षतिपूर्ति माग्दै अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह विरुद्ध मुद्दा हालेका छन्। साम्राज्ञीले विभिन्न पत्रपत्रिका, अनलाइन र युट्युब च्यानलमा आफूलाई यौन दुर्व्यवहारको मिथ्या आरोप लगाएर बेइज्जत गरेको भन्दै भुवन केसीले जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गरेका थिए। साम्राज्ञी भने मुद्दै परे पनि आफूले काम गर्दा भोग्नु परेका दुर्व्यवहारबारे बोलेर गल्ती नगरेको र आफू कति पनि नडराएको बताउँछिन्। मंगलबार सेतोपाटीसँग कुरा गर्दै उनले भनिन्, आफू काम गर्न जाने ठाउँमा सहज वातावरण होस् भन्ने सबैको अपेक्षा हुन्छ। मलाई भने डेब्यू फिल्मको सेटमै निर्माता मध्ये एक भुवन केसीले गर्ने व्यवहारको असहज बनाएको थियो। आफूले भोगेको दुर्व्यवहार र असहज परिस्थितिबारे बोलेर मैले गल्ती गरेकी छैन। 10 करोडकै मुद्दा दिनुभएको छ, तर म डराउँदिन। केही समय अघि सामाजिक सञ्जाल इन्स्टाग्राममा भिडियो पोस्ट गर्दै उनले आफूले काम गरेको 8 फिल्ममध्ये 3वटामा नराम्रो अनुभव भोग्नु परेको बताएकी थिइन्। आफूमाथि भएको दुर्व्यवहारको घटना बाहिर नल्याउन पटक पटक दबाव आउनुको साथै घटना सार्वजनिक गरे फिल्म करियर नै खतम पारिदिने डर समेत देखाएको उनले भिडियोमा भनेकी थिइन्। मैले 17 वर्षको उमेरमा चलचित्र क्षेत्रमा डेब्यू गरेँ। त्यतिबेला नेपाली चलचित्र सानो भएकोले सबै कुरा बाहिर ल्याउनु हुँदैन भनियो। उनले भिडियोमा भनेकी थिइन्, यहाँ जसको शक्ति छ उसैले यो क्षेत्र नियन्त्रणमा लिएको हुन्छ। त्यस्तो बेला म भर्खर चलचित्रमा आएको मान्छेले यो कुरा बाहिर ल्याउँदा मेरो लागि ढोका बन्द हुन्छ भनेर सम्झाउँथे। आफूले विश्वास गरेको र अभिभावक झैँ मान्ने नजिकको मान्छेले नै यस किसिमको हरकत गरेको उनको भनाइ थियो। अङ्कल जस्तो उमेरको मान्छेलाई त्यही भनेर सम्बोधन गर्दा दाई भनेर बोलाऊ भन्थे। उनले भनेकी थिइन्, कामको विषयमा केही कुरा गर्नुपरे गालामा टस्साएर बोल्न आउँथे। त्यो कुरा अलि पर बसेर भन्न सकिँदैन थियो र? यसको जवाफ भुवन केसीले सामाजिक सञ्जाल मार्फत नै दिएका थिए। पछि भने उनी बेइज्जत गरेको भन्दै क्षतिपूर्ति मागसहितको मुद्दा लिएर अदालत गएको हुन्। साम्राज्ञीको डेब्यू फिल्म ड्रिम्स हो, जसको निर्माता मध्ये एक थिए भुवन केसी। एक हिसाबले भन्नु हो भने साम्राज्ञीलाई फिल्म क्षेत्रमा ल्याउने भुवन र उनका छोरा अनमोलको समेत भूमिका छ। ड्रिम्स फिल्मको निर्माण सन्दर्भमा भुवन केसी र निर्माता रवि बस्नेतको भेट भइरहन्थ्यो। एक दिन सिनामङ्गल स्थित भुवन केसीको घरमा उनीहरूको बैठक चलिरहेको थियो। फिल्मको काम, कलाकारको फोटोदेखि डकुमेन्ट्री बनाउने काम सबै रविकै ल्यापटपमा हुन्थ्यो। अभिनेत्री खोजिरहेको बेला फोटो हेर्ने क्रममा ल्यापटपमा साम्राज्ञीको फोटो आयो। अनमोलले यो को हो भनेर सोधे। रविले भने आफन्त भान्जी पर्छिन्। त्यसपछि सुरुमा अनमोलले नै भने हाम्रो फिल्मको लागि यो केटी ठिक हुन्थ्यो। त्यसैमा भुवनले थपे, ओहो यो कति क्युट केटी रहेछ, यसलाई हिरोइन बनाऊ, मेरो छोरालाई पनि सुहाउने खालको छ यार। रविले यो कुरा सुरुमै मानेका थिएनन्। यो राजघरानाको छोरी हो, कहाँ फिल्म खेलाउँछन्, हुन्न भनेर उनले भने। तर भुवन र अनमोल दुवैले कर गरेपछि रविले साम्राज्ञीको घरमा कुरा पुर्याएका बताउँछन्। रविले साम्राज्ञीको आमा नेहासँग फोनमै भुवन केसी र अनमोलको अफर सुनाए। साम्राज्ञीलाई फिल्म खेलाउने कुरा परिवारका सबैले नकारे। आमा नेहाले भने फिल्म खेल्न पठाउने निधो गरिन्। त्यतिखेर मैले परिवारलाई केही हुन्न, केही भए म जिम्मा लिन्छु भनेर सम्झाएकी थिएँ। उनले मंगलबार सेतोपाटीसँग भनिन्, यस्तै होला भनेर परिवार डराएको थियो, त्यही भयो। परिवारलाई राजी बनाएपछि नेहा र साम्राज्ञी भुवन केसीलाई भेट्न गए। पहिलो भेटमा भुवनको व्यवहार सहज र साधारण भएको साम्राज्ञी बताउँछिन्।
फिल्ममा खेल्ने पक्का भएपछि सिनामङ्गल स्थित भुवनकै घरमा त्यो फिल्मको वर्कसप सुरु भयो। झन्डै 25 दिन भएको वर्कसपमा भुवनको कतिपय व्यवहार साम्राज्ञीलाई असहज लागेको थियो। उक्त वर्कसपमा विभिन्न सिन र भूमिकाहरू कसरी गर्ने भनेर सिनियर कलाकारहरूले तालिम दिन्थे। वर्कसपमा उपस्थित एक कलाकारको अनुसार एक दिन हिरो र हिरोइन बीचको सिन देखाउन खोजिएको थियो। हिरोले हिरोइनको हात समातेर तान्ने एउटा सिन अनमोल र साम्राज्ञीले गरे। त्यसपछि भुवनले तैँले यसरी कमेडी सिन गर्न सक्छस् भन्दै आए। उनले सक्छु भनिन्। ल मसँग गर्न त भुवनले भने। त्यति बेला साम्राज्ञीको हात समातेर उनले निकै असहज पारामा आफूतिर ताने। साम्राज्ञीले प्रतिवाद गरेकी थिइन्, तपाईँले सिन गर्ने किन आउनु पर्यो भन्दै रिसाइन् र भुवनलाई धकेलेर रिसाउँदै अर्कोतिर गइन्। भुवन केसी भने हा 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 गर्दै बसिरहे। रवि पनि त्यो फिल्मका निर्माता मध्ये एक थिए। उनी पनि वर्कसपमा भुवनले असहज व्यवहार गर्दा साम्राज्ञीले धकेलेको आफूले देखेको बताउँछन्। साम्राज्ञीले रिहर्सल वा सुटिङमा डेमो गर्न पनि भुवन आइपुग्ने गरेको बताउँछिन्। त्यतिबेला आफूलाई निकै असहज लाग्ने गरेको उनले बताइन्। ड्रिम्स फिल्मको पहिलो चरण सुटिङको लागि 2072 साल वैशाख 1 गते उनीहरू काठमाडौँबाट जोमसोमको लागि हिँडेका थिए। वर्कसपकै बेला भुवनको असहज लाग्ने जोक्स र व्यवहार देखेकी साम्राज्ञीले सुटिङ गर्न जाँदा आफ्नी स्कुले साथी प्रणिका भण्डारीलाई साथ लगेकी थिइन्। हामीले सल्लाह गरेका थियौँ कि कसैले कतै बोलाए सँगै जाने भनेर। उसलाई बोलाए म जान्थेँ, मलाई बोलाए ऊ आउँथी, प्रणिकाले भनिन्। उपल्लो मुस्ताङको छाकछुङमा पहिलो सुटिङ भएको थियो। वैशाख 12 को भुइँचालोको बेला उनीहरू त्यहीँ थिए। भोलिपल्ट पनि काम गरेर पोखरा झरे। दोस्रो चरणको सुटिङ जेठ 11 गतेदेखि पोखरामा सुरु भयो। यो बेलामा प्रणिका अलि छिट्टै काठमाडौँ फर्किन्। एक रात साम्राज्ञी एक्लै परिन्। बेलुका कार्टुन हेर्दै पल्टिरहेकी भुसुक्कै निदाइछिन्। राति सराकसुरुक आवाज आयो। यो आवाज सुनेर उनी आधा मात्र बिउजिएकी थिइन्। निन्द्रा निन्द्रामै उनले आफ्नो पेटमा काउकुती महसुस गरिन्। झसङ्ग बिउजिन्। बिउजिने र आफ्नो हात पेटमा लैजाने एकैपटक भयो। त्यो बेला उनको पेटमा अर्कैको खस्रो हात फेला पारिन्। उनी चिच्याइन्। अँध्यारैमै एउटा होचो होचो आकृति खाटमुनिबाट उठेर झ्यालबाट भाग्यो। कोठाबाटै उनी निकै बेर चिच्याइन्। उनले चिच्याएर मामा मामा भन्दै रवि बस्नेतलाई बोलाइन्। रवि साम्राज्ञीको मामा पर्छन्। अर्को कोठामा रहेका रविले साम्राज्ञी चिच्याएको सुने। टिमका अरू सबैलाई उठाए। त्यतिबेला अनमोल केसी पनि उठेर आएका थिए। साम्राज्ञीको कुरा सुनेपछि राति नै रविले प्रहरी बोलाए। प्रहरी आएपछि साम्राज्ञीलाई अलि ढुक्क भएछ। बिहान उठेर उनीहरू सुटिङमा हिँड्न ठिक्क परेका थिए। भुवन केसीसँग भेट भयो। त्यो बेला भुवन केसीले बोलेका कुराले आफूलाई निकै चोट पुगेको साम्राज्ञीले बताउँछिन्। ओइ तेरो कोठामा हिजो राति को आएछ? रेप गर्न आएको त होला नि, हा हा हा। उनले यति बेला भुवनले भनेको सम्झिन्। त्यति भनेर उनी गाडीमा चढेर कतै गए। त्यति बेला त्यहाँ रवि पनि थिए। उनले पनि भुवन केसीले त्यसो भनेका सुनेका थिए। भुवन केसीले साम्राज्ञीलाई को आएको, रेप गर्न त होला नि भने र गए। उनले सम्झे, मलाई निकै अप्ठ्यारो लाग्यो। त्यो रात प्रहरी पनि आएका थिए। मलाई त सबले प्रहरीलाई रिपोर्ट गरेका छौँ, को रहेछ पत्ता लाग्छ भनेका थिए। साम्राज्ञीले भनिन्, धेरै पछि थाहा भयो प्रहरीलाई त रिपोर्ट नै गरेको रहेनछ। त्यहाँ उपस्थित अर्को एक कलाकारको अनुसार प्रहरीले भोलि आएर लिखित उजुरी गर्नु भनेर गएको थियो, तर भोलिपल्ट कोही पनि गएन। भुवन केसी बोल्दा मात्र होइन, सहकर्मी नजिक जाँदा पनि उसलाई असहज हुन्छ हुन्न भन्ने कुरा ख्याल गर्दैनन्। सबैलाई अँगालो मार्ने, धाप मार्ने उनको बानी भएको फिल्म क्षेत्रमा काम गर्नेहरू बताउँछन्। केटासँग भन्दा केटीसँग बढी फिजिकल हुने उनको बानी छ, भुवनसँग काम गरेका एक फिल्मकर्मीले बताए। तर भुवनको यस्तो बानीमा प्रश्न कसैले गरेका थिएनन्। वर्कसपदेखि सुटिङ सकिएपछिको खाली समयमा भुवन केसीले सुन्न अप्ठ्यारो लाग्ने खालको जोक्स र सेक्सुअल कुरा सुनाउने गरेको साम्राज्ञी बताउँछिन्। कस्तो कस्तो जोक्सहरू भन्नुहुन्थ्यो, सेक्सुअल एक्सपिरियन्स पनि भन्ने, मलाई यस्तो खालको कुरा सुन्ने बानी थिएन। मलाई असहज भयो, तर अरू चुप थिए।
मैले तत्काल त आफूलाई असहज लागेको छ है भन्ने खालको सङ्केत दिएकी थिएँ। यसरी बाहिर आएर पनि बोल्न सकिनँ, साम्राज्ञीले त्यो बेलाको क्षण सम्झिँदै भनिन्, म नयाँ थिएँ, सानै पनि थिएँ। कस्तो बेला कसलाई कहाँ के भन्न हुने हो के नहुने थाहै भएन। यो क्षेत्रमा काम गरेको अलि समयपछि भने उनले बाहिर आएर पटक पटक यो कुरा भन्न खोजेकी बताइन्। मैले 2 वर्ष अघि एउटा अन्तर्वार्तामा यो कुरा बताउन खोज्दा मात्र पनि त्यहाँ सबैले यति ठुला ठुला आँखा बनाए अनि म हच्किएँ। उनले भने, मलाई यति कुरा भन्न पनि समय लाग्यो, अहिले मात्र भन्न सकेँ। उनले केही समय अघि आफ्नो इन्स्टाग्राममा भिडियो पोस्ट गरेर आफू दुर्व्यवहारमा परेको बताएकी थिइन्। त्यो बेला उनले कसैको नाम लिएकी छैनन्। उनको भिडियोको जवाब भुवन केसी आफैले दिए। अहिले भुवन र उनको टिमले आफूलाई विभिन्न सामाजिक सञ्जाल, युट्युब र भिडियो मार्फत हुने नहुने सबै भनेका साम्राज्ञी बताउँछिन्। उनलाई सबभन्दा बढी आफ्नी आमालाई लिएर जथाभावी भनेकोमा चित्त दुखेको छ। मैले आफ्ना कुरा राखेँ, त्यसपछि उहाँले पनि मलाई नानाथरी भन्नुभयो, मुद्दै हाल्नुभयो। मसँगको रिसिभीमा अहिले आमालाई पनि तानिएको छ। मलाई यसले पनि निकै चोट पुर्याएको छ, उनले भनिन्। उनले थपिन्, आफैले खोजेर फिल्म क्षेत्रमा ल्याएकी हिरोइन हो, यसैले मलाई एक्सपोज गर्ने भनेर उहाँलाई रिस उठ्यो होला, तर म उहाँले जे गरे पनि सहेर त बस्ने कुरा हुन्न। उनकी आमा नेहाले पनि आफूलाई समेत तानेर अनगल प्रचार गरेकोमा आपत्ति जनाएकी छन्। अब केही सिप नलागेर मलाई तानिएको छ, हामी डटेर मुद्दा लड्छौँ। मेरी छोरीलाई मेरो मात्र होइन परिवारको साथ छ, नेहाले भनिन्। यो साम्राज्ञीको मात्र कुरा होइन, हाम्रो छोरीहरू काम गर्न जाने ठाउँमा उनीहरूले सहज वातावरण पाउनुपर्छ भनेर नेहाले भनिन्। साम्राज्ञीले दुर्व्यवहारबारे बोलेपछि उनका धेरै फ्यानहरूले आफूलाई पनि हामी साथमा छौँ भनेर म्यासेज पठाएको नेहाले बताइन्। त्यसपछिको दिनमा कम्तीमा पनि 300 म्यासेज आउँथे, साम्राज्ञीको साथमा हामी छौँ भन्दै। यिनै म्यासेज देखेर उसलाई बल मिलेको छ, हामीलाई शक्ति मिलेको छ, नेहाले भनिन्। इन्स्टाग्राममा भिडियो पोस्ट गर्दै साम्राज्ञीले दुर्व्यवहारदेखि सुटिङको दौरान समयमा खान नपाएका अनुभव समेत बताएकी थिइन्। मलाई त्यति बेलै भित्रैबाट घिन लागेको थियो, तर हाँसेरै बोलिदिए। मेरो परिवारलाई फिल्म क्षेत्रको विषय केही ज्ञान छैन। मैले पनि त्यति बेला यो कुरा नजरअन्दाज गरेँ, तर आखिरीमा सबैको असली रूप बाहिर आएको छ, उनले भिडियोमा भनेकी थिइन्। साम्राज्ञीको पहिलो फिल्म ड्रिम्स व्यावसायिक रूपमा सफल भयो। यसबाट चलचित्र क्षेत्रमा अगाडि बढ्न प्रोत्साहन मिले पनि सँगसँगै खुट्टा तान्ने मान्छेको सामना गर्नु परेको उनले बताएकी छिन्। हरेक फिल्मको प्रचार प्रसारमा जाँदा मलाई तपाईँ किन घमण्डी हुनुहुन्छ भनेर सोधिन्थ्यो। मलाई भेट्दै नभेटेको, चिन्दै नचिनेको मान्छेले पनि म घमण्डी छु भनेर धारणा बनाइसकेका थिए। यसले मलाई दिक्क बनाउँथ्यो। अन्तिममा थाहा पाएँ जोसँग काम गर्दै आएकी थिएँ उनीहरूले नै मेरो बारे अफवाह फैलाएको रहेछन्, उनले भनेकी थिइन्। साम्राज्ञीले काम गरेको प्राय ब्यानरमा उनी दोहोरिएका छैनन्। यसो हुनुमा फिल्म क्षेत्रका केही सहकर्मीले गर्ने व्यवहारहरूलाई उनी कारण बताउँछिन्। सुटिङको बेला समयमा खानापानी नपाएको कुरा उठाउँदा समेत अपशब्द प्रयोग गरेर गाली गरिएका उनी बताउँछिन्। यस्तो बेला कैयौँ पटक रुनु परेको र फेरि केही नभए जस्तो नाटक गर्दै काममा फर्किनु परेको अनुभव उनले सुनाइन्। साम्राज्ञीको भिडियो भाइरल भए लगत्तै भुवन केसीले फेसबुकमा लेखेका थिए, खान नपाएको भन्दै सामाजिक सञ्जालमा रोइ कराई गर्ने हिरोइन अहिले कुन फिल्मको नाम बेचेर खाइरहेकी छिन्। जुन थालमा खाने त्यही थालमा धुलो पार्ने, सामाजिक सञ्जालमा गर्ने बराबर अभिनय फिल्ममा पनि गरे हुने नि। भुवन केसीले यस्तो प्रतिक्रियापछि साम्राज्ञी फेरि बोलेकी थिइन्। उहाँले मसँग राम्रो व्यवहार गरेको भए मैले यस्तो भन्नुपर्ने स्थिति आउँदैन थियो। यो हुनुको कारण उहाँ आफै हो। यो विषयमा कतिजनाले बोल्नुभयो होला, तर कसैले नसुनेको पनि हुन सक्छ। उनी त पहिलो व्यक्ति हुन्, त्यसपछि मलाई कतिजनाले के गरेको छ, तर म चुप लागेर बसिरहेको छु, साम्राज्ञीको भनाइ थियो। आफूले यो विषयमा बोल्दा माया र घृणा जे पनि आउन सक्ने उनी बताउँछिन्। नराम्रो प्रतिक्रियाको बानी परिसकेको पनि बताएकी थिइन्। साम्राज्ञीपछि क्यानाडा बस्दै आएकी एक महिलाले पनि आफूले अभिनेता भुवन केसीबाट अप्ठ्यारो अनुभव गरेको बताएकी छिन्। फेसबुकमा भुवनसँगको च्याटको स्क्रिनसट भिडियो राख्दै श्वेता रेग्मी नामकी महिलाले यस्तो आरोप लगाएकी हुन्।
उनले फेसबुक लाइभमा आएर भुवनको बोल्ने शैलीबाट असहज महसुस भएको बताएकी थिइन्। रेग्मीले सार्वजनिक गरेको च्याटको स्क्रिन भिडियोमा उनले आफूलाई आपत्तिजनक लागेको भुवनको भनाइमा रातो घेरा लगाएकी थिइन्। यसैगरी साम्राज्ञीसँग प्रत्यक्ष चिनजान नभए पनि उनको दुर्व्यवहार सम्बन्धी भिडियो हेरेपछि आफूले पनि यसबारे बोल्नुपर्ने लागेर बोलेको श्वेताले बताएकी थिइन्। जसलाई परेको हो उसले आफूलाई सहज लागेको बेला भन्ने अधिकार छ र त्यसमाथि कसैले पहिला किन नभनेको भनेर प्रश्न गर्नु उचित नहुने श्वेताको भनाइ थियो। उनले भिडियोमा आफू एउटा पीडित भएर भन्दा पनि यस्ता घटनामा साथ दिन आएको बताएकी थिइन्। यसैगरी उनले आफूले क्यानाडामा काम गर्दा उच्च तहका पुरुष कर्मचारीहरूले निरन्तर आफ्नो पहिरन र शरीरलाई लिएर गरेको अशोभनीय र असहज टिप्पणीबारे काम गर्न छोडेको 5 वर्षपछि मुद्दा दायर गरेको र सो मुद्दा जितेको उल्लेख गर्दै यस्ता घटनामा चुप नबस्न आग्रह गरेका थिइन्।